आज बिहानै एउटा गाडीले मान्छे मारेको हुनाले आन्दोलनकारीहरूले चाहिँ यो चाबेलको मित्र पार्क स्थित एकदमै आन्दोलन गरिरहेको छ। हेर्नुहोस् यहाँ देख्न सक्नुहुन्छ तपाईँ, हेर्नुहोस् यहाँ के गरिरहेको छ, देख्नुहोस् यस्तो हुन्छ। अब कसलाई दोष दिने?
गाडी पड्किन्छ होला है, हामी भागौँ। यो पानी लिएर हाल्नु छ।
तपाईँ देख्न सक्नुहुन्छ, हेर्नुहोस् यहाँ
यसले मारेको रहेछ।
तपाईँहरू देख्न सक्नुहुन्छ एकदम आक्रोशित छन् यहाँको जनताहरू, एकदम पीडित छन्। मान्छे मरेको पीडामा आवेशमा आएर एकदम गाडीहरू तोडफोड गरिराख्नु भएको छ। यता देख्न सक्नुहुन्छ एकदमै आगो लागिरहेको छ। यो चाहिँ ओहो, यो तारमा आगो लाग्यो भने त समस्या हुन्छ यार,
केही आगो लाग्छ त।
होइन? यो लाग्यो भने त अरू मान्छे मर्न सक्छ नि त। यो चाहिँ एकदमै भयो। ओहो, हाम्रो सरकार पनि यस्तो छ कि हेर्नुहोस्, यत्रो लाग्दाखेरि पनि अहिलेसम्म केही गर्न सकिरहेको छैन बिचरा, के भन्ने यस्तो भइरहेको छ।
ए यता अगाडि देखाउनु, अगाडि अगाडि उता।
तपाईँ देख्नुहुन्छ
ए म बोल्छु। एउटा खिचेन होइन। तिमी अगाडि बस्नु। अझै अलिक यता आउनु पड्किन्छ होला। टायर पड्किन्छ क्या थाहा यार। टायर पड्किन्छ,
टायर होइन, अब यो पेट्रोल पड्क्यो भने त गाह्रो हुन्छ त यार।
अझै चल्दैन।
ए पेट्रोलमा आगो लाग्यो भने यो गाडी
टायर पड्किन्छ क्या रे।
एकदमै चाहिँ नाजुक छ यहाँको अवस्थाहरू। यो चाहिँ यसको बारेमा सरकारले पनि सोच्नुपर्छ र गाडी चालकहरूदेखि लिएर जनताहरू सब सचेत हुनुपर्छ। सबैले आफ्नो आफ्नो ठाउँबाट जे सक्दो गर्नुपर्ने हो त्यो गर्नुपर्ने हुन्छ। यसरी आन्दोलन गरेर, यसरी मान्छे मारेर, यसरी गाडीमा आगो लगाएर हुनेवाला केही पनि छैन छनु त, तर पनि एउटा आक्रोशमा आएर यति गरिसक्नु भएको छ यहाँको जनताहरूले, एकदम पीडित हुनुहुन्छ उहाँहरू। धन्न यसमा चाहिँ आगो लगाइदिएको छैन, यसको झ्यालहरू एकदम सबै फुटेको छ। अहिलेसम्म सरकारले केही गर्न सकिरहेको छैन यहाँनिर चाहिँ। यो चाबेलमा यस्तो हुँदाखेरि यहीँपट्टिको गौशालाको पुलिसहरूसम्म यहाँ देखिरहेको छैन। यो अवस्था एकदम नाजुक छ।